हिजो भर्खरै कक्षा 1 मा भर्ना भएको लाग्छ। आज कक्षा 10 नै पो सिद्धिएको पत्तै पाइएन। हिजो भर्खरै साथी बनाउन डर लागेको याद आउँछ। आज त सबैलाई आफ्नो मानी फर्किँदैछ, अन्तिम बाई फर्काइँदैछ। हिजोसम्म गाली गर्दै थर्काउने ती टिचरहरूलाई, जीवनभरि सँगै बाँच्ने भनी कसम खाएका साथीहरूलाई, कलिलो मायालाई अनि मिठा स्मृतिहरूलाई आज बाई फर्काइँदैछ। कसरी बिर्सिनु म त्यो लास्ट सिटमा बसेर खाएका चाउचाउहरू, एकअर्कालाई हेर्दै नरोकिएका हाँसोहरू, मायाका अपूर्ण कहानीहरू र बस नै भिजाई मनाएका होली जस्ता चाडहरू, स्टेजमा गई नाचेका दिनहरू, पुरस्कार पाई मक्खिएका गालाहरू, चिट चोरी चोरी पास भएका जाँचहरू अनि रिजल्ट पर्खी आत्तिएका मनहरू। कसरी नसम्झिनु म हरेक सर्टमा कोरिएका ती नामहरू अनि हरेक नामले मागेका बिहेका निम्तोहरू। बिहेसम्म बोलिन्छ बोलिँदैन, कहाँ गइन्छ पुगिन्छ थाहै नभई गरेका ती बाचाहरू र पुरा भई रियुनियनमा फेरि भेटिने आशाहरू। कति कलिलो उमेर र कति भारी मन। सधैँ भाग्न तयार बसिने त्यो 3:30 बजेको अन्तिम घन्टी आज नबजोस् झैँ लाग्दैछ। समयलाई स्थिर राखी सबै साथीहरूलाई अँगाली गफलाई बढाइराख्ने मन गर्दैछ। 10 वर्षदेखि बाँचिँदै आएको यो क्षण बितेको थाहा पाउँदा असहज महसुस रहेछ भने झनै फर्किएरै आउँदैन भन्दा त मनै रोकिए झैँ लाग्दैछ। कति अमूल्य लाग्छन् है ती साथीहरू। यतिका वर्ष नबोली नचिनी बसेकाहरू पनि यो अन्तिम दिनमा त आफन्त भन्दा नि प्रिय लाग्ने। र जोसँग वर्षौँ बिताइयो, लाखौँ सम्झना कैद गरियो, हाँसियो खेलियो, त्यसको लागि त निशब्द पनि आँखाले नै बोलिदिने। नचिनेकाहरूसँग गएको त्यो टुर र साथी मानी मुटुमै छापिएका दिनहरू कति रमाइला, कति लोभ लाग्दा। यी हजारौँ कहानीहरू मुटुको यस्तो कुनामा कैद छन् जहाँ पुगेर यसलाई सलबलाउने हक म आफैलाई छैन, जहाँ पुगेर यसलाई मेटाउने हक म आफैलाई छैन। खै अब कहिले हुने हो यो भेट? अब कहिले पल्टिन्छ नि स्कुल लाइफका पानाहरू? फेरि बसिन्छ एउटै सिटमा हाँस्दै खेल्दै, सुनिन्छ त्यही टिचर्सका लेक्चरहरूलाई, या अब चल्यो त जीवनको नयाँ मोडहरू। आखिर केही त रहेछ मसँग जसले बिदाई गर्न गाह्रो पार्यो, जसले बिदाईलाई मनमै छापी गयो, जसले बिदाईलाई मनमै छापी गयो। धन्यवाद।